हेलो एन्ड नमस्ते, welcome back to my channel है। होप सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हामी सल्यानको माल्टा भन्ने ठाउँमा जाँदैछौँ होइन। हाम्रो घरदेखि धेरै टाढा त होइन, सो 1-1.5 घन्टाको बाटो हो अरे। टोटल अफरोड छ अरे बाटो चाहिँ होइन। आजको यात्रा चाहिँ खतरा एडभेन्चर होला जस्तो छ। अन्तिमसम्म हेरिदिनु होला है भिडियो चाहिँ। अब टोली चाहिँ मलाई कुरेर बसिरहेछ अरे, अघिदेखि फोन गरिरहेको थियो। सो अब फटाफट रेडी भएर एकैचोटि बाइकमा भेटौँ है त।
गाह्रो छ हजुर, गाह्रो छ। भाग्छन् के हो? ल ल ल ल, ओहो, जान दियो, जल्के लाग्यो। हान्छ कि नै बाजे?
किन?
हँ? मिसिन्छ? ए भइहाल्यो त। गोरुले लात हान्ला र अनि। भयो, नलखेट नि त एकछिन। यस्तो जल्केको कि डराउँदो रहेछ नि। अब फेरि माथि जान्छ। हो, जल्किन्छन् कि गोरुहरू बाख्राहरू। बुढाले झुक्काइदियो नि मलाई। हम तो चलेंगे आगे, ओके। आमामामा, यो साँच्चीकै हो यो बाटो? होइन होला यार बाटो। खुजुरुक खुजुरुक उठ्छ अगाडिबाट। हजुर? अर्को बाटो थियो? हजुर।
अगाडि निस्किन्छ है।
ए, बाटो उल्टो बाटो आइएछ गाइस, अप्ठ्यारो बाटो आइएछौँ हामीहरू। त्यो तलको बाटो रह्यो, त्यो बाटो चाहिँ जोडिन्छ अरे अलिक थोरै अगाडि। आमामा, यहाँ त मार्ला नि हेर कसैले, मार्छ नि यार। जमानामा बाटो खनेर अनि गाडीहरू नहिँडेको बाटो कि। ए ल, यही नै हो। कस्तो दामी बाटो रहेछ। यसलाई स्याउला भन्छ होइन त? भुइँको स्याउला। यो चाहिँ XPulse versus 200। यहाँबाट गइदिउँ न त। छोरो, ओए, बाटै रहेनछ।
डुब्यो नि अब। यो त होइन होला हो, यो त होइन होला हो, यो होइन। यो होइन यार। ल केटा, bye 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 गरे खै त, बाई जाउँ त। Uncle bye, uncle bye. Okay, अब हामी चाहिँ यहाँ 1-1.5 घन्टा जति बसेर अब तलतिर जाँदैछौँ अर्को बाटो, अर्को ठाउँमा। सो बाटो छ कि छैन हेरौँ। ओए
Few moments later.
ए सिक्ला हो, सिक्दै हुनुहुँदैछ, आत्तिनु
अनै छ त।
अहिले भर्खर
के हो त यार, यसरी गइने फेरि यसरी आयो। होइन, सिक्दै हुनुहुँदैछ, आत्तिनु
होइन, झर्नु त खै हामी सम्म ठाउँमा लगिदिन्छौँ।
जुत्यो मैले यता नआएको 100% जुत्यो क्या।
हत्तेरिका।
आगोले त मान्छे चलाउन लाग्यो त नलिलाउने उतैले जान्छ क्या।
हेर्न त यहाँ त जिरो भएको त यहाँबाट गइन।
कहाँ यहाँनिर
यहाँबाट घुमेर फिर्के त?
यहाँबाट
यस्तो फनक्क के, यस्तो फनक्क घुम्नुभयो कि?
बेटार रह्यो क्या पुरै।
बाइक त त्यहाँले छोड्दै छोड्नु भएन त यार फेरि।
स्कुटर फेरि यसो ठोकिने क्या।
कहाँ मैले यतातिर तानेँ नि, नत्र त यहाँ ठोकिने धन्न।
फेरि यसमा ठोकिँदैन, हामीले फेरि नहाल्ने।
यसमा ठोकिन्थ्यो फर्स्टमा, त्यसपछि मेरो बाइकमा धन्नै ठोकेको।
धन्न बाइक गएन आज।
धन्न केही पनि भएन।
हेर्न तल्तिर राखेको। तल्तिर जानु सकिँदैन।
ल अहिले भर्खरै चाहिँ त्यो हाम्रो एकजना दाइले सिक्दै हुनुहुने रहेछ बाइक होइन, अनि ठोकिन आउनु भएको थियो कि, अब सिक्दै गरिरहेको मान्छे होइन, अब त्यही त हुन्छ नि, आत्तिनु भयो, धन्नै ठोकाइसक्नु भएको थियो। त्यही हो, रेकर्ड गर्न पाएन, थोरै अगाडि अफ गरेको थिएँ। अब यस्तो एक्सिडेन्ट भन्ने कुरा होइन, अन गरिराख्ने कुरा पनि भएन, अफ गरेको थिएँ, ठ्याक्कै आएर जुत्न आउनुभयो कि। सो उहाँलाई पनि केही भएन, बाइकलाई पनि केही भएन, र हामीहरू पनि सकुशलै छौँ अहिले चाहिँ। गलाएको क्या घन्टी बजिरह है।
है।
कुलुङ कुलुङ कुलुङ। कतिजना छन्?
एउटै गाउने नि।
धेरैका होला।
कति हो एउटालाई? नबेच्ने हो नि? माथि हो, माथि हो अब। ए अब यहाँदेखि चाहिँ माथि रहेछ है हामीहरू जानुपर्ने। यहीँ हो लास्ट स्टप, लास्ट स्टप यही नै हो जस्तो लाग्यो। बाइक चाहिँ त्यहीँ तलसम्म मात्रै आउँदो रहेछ, अनि त्यहाँदेखि चाहिँ लगभग 15-20 मिनट लाग्छ अरे हिँड्नुपर्ने होइन माथिसम्म जानलाई। हामीहरू चाहिँ हिँड्दैछौँ, 5 मिनट भयो हिँडेको। सो यही नै हो गाइस, मोस्ट रिकमेन्डेड ठाउँ हो है यो। हेरौँ अब कस्तो हुन्छ माथि पुगेर। सो अहिले चाहिँ हामी सल्यानको माल्टाको ढारखानी भन्ने ठाउँमा छौँ होइन। 10 मिनट जति भयो मुनिदेखि हिँडेर आएको। सो ठाउँ चाहिँ एकदम बब्बाल रहेछ क्या, भ्यू पनि दामी होइन। यहाँदेखि चाहिँ सल्यानको लगभग प्राय ठाउँहरू चाहिँ देखिँदो रहेछ क्या, भ्यू पोइन्ट भने पनि हुन्छ। यहाँदेखि यो चाहिँ देखिरहेको यो चाहिँ श्रीनगर बजार हो होइन, सल्यानको बिजनेसको लागि हेडक्वार्टर भने पनि हुन्छ होइन, ठुलो बजार छ। सो यतातिर चाहिँ यो चाहिँ ढारखानी भन्ने गाउँ रहेछ होइन, चाहिँ बाक्लो बस्ती दामी, यहाँ टावर पनि देख्न सक्नुहुन्छ। सो अनि सल्यान जिल्ला चाहिँ अदुवाको लागि भनेर पनि एकदम फेमस छ क्या, यो रेसाबिन अदुवा पाइन्छ क्या यो हाम्रो ठाउँमा चाहिँ होइन, माल्टामा चाहिँ स्पेसल्ली। सो यहाँको अदुवा चाहिँ नेपालभर प्रख्यात छ है।
One eternity later.
Finally है हामी हाम्रो डेस्टिनेसनसम्म आइपुग्यौँ। हाम्रो डेस्टिनेसन चाहिँ यही चौतारी हो। फाइनल्ली यहाँ आउने एक वर्ष पहिले प्लान थियो कि लास्ट टाइमको लकडाउनमा होइन, अब आउनु पऱ्यो घुम्न आउनु पऱ्यो भन्दा भन्दै ठिक्क लकडाउन खुलिहाल्यो। त्यसपछि यो ठाउँ एक्सप्लोर गर्ने भएको थिएन। सो आज मौका मिल्यो। गाइज हेर्न सक्नुहुन्छ भ्यू है, यहाँ गोरुहरू गाईहरू मजाले चरिरहेछ, भेडा बाख्राहरू। वाउ, कस्तो लाग्यो गाइज ठाउँ चाहिँ कमेन्ट गर्नु होला है, मुनि कमेन्ट गर्नु चाहिँ नछोड्नु होला। ल यही नै हो है सल्यानको माल्टा भन्ने ठाउँ, हाम्रो भाइरल ठाउँ पनि भनेर चिनिन्छ होइन यसलाई। चौतारा, यहाँनिर भलिबल ग्राउन्ड होइन, पोखरी। अनि यो पोस्ट चाहिँ एक वर्ष पहिले राजेश हमालले रिपोस्ट गर्नुभएको थियो होइन, अनि त्यहीँबाट सल्यानको माल्टा ठाउँ भनेर पनि चिनिन्थ्यो। पहिलेदेखि नै यो ठाउँ भाइरल हो हुन चाहिँ होइन। माल्टाको रेसाबिन अदुवाहरू योहरू पाउने ठाउँ हो। नेपालमा यो रेसाबिन अदुवा चाहिँ माल्टामा मात्रै पाउँछ कि सल्यानको होइन। कृषि पढिराख्नु भएको कतिलाई थाहा छ होला होइन, कतिले हेरिराख्नु भएको छ, कृषिमा लागेको मान्छेहरूलाई थाहा छ होला होइन।
सो टिमुर, यहाँको टिमुर अनि अदुवाहरू चाहिँ एकदम फेमस ठाउँ हो। र सल्यानबाट स्पेसल्ली हेरिराख्नु भएको छ भनेपछि यो ठाउँमा चाहिँ आउनु होला होइन, एकदम मोस्ट रिकमेन्डेड ठाउँ हो। यहाँ तलसम्म चाहिँ बाइक आउँछ होइन, यता लान्तीतिरबाट पनि आउँदो रहेछ, बरालातिरबाट अनि मोखलातिरबाट अनि चाक्लीघाट कहाँ धेरै ठाउँ आउन बाटो छ होइन। अहिले धेरै ठाउँबाट बाटो खोलिसकेको छ। सो आउनु होला, बिहान सकभर घाम लाग्ने टाइममा आउनु होला, एकदम राम्रो हुन्छ त्यो टाइममा आउँदा चाहिँ। ल त्यही नै हो, यहाँसम्म हेरिराख्नु भएको छ भनेपछि कमेन्ट डाउन बिलो है, सल्यानबाट कतिजनाले हेरिराख्नु भएको छ त्यो पनि कमेन्ट डाउन गर्नु होला। र यहाँसम्म हेरिराख्नु भएको छ, यहाँसम्म साथ दिनुभएको छ भने so like share and subscribe चाहिँ गरिदिनु होला। हस्, thank you.